Merry Christmas to you all. यो क्रिसमसको उपलक्ष्यमा म तपाईँलाई ख्रिस्ट येशू यो संसारमा किन आउनुभयो अथवा ख्रिस्ट येशू यो संसारमा आउनुको उद्देश्य के हो, किन उहाँ आउनुभयो, म तपाईँलाई 10 वटा कारण बताउन चाहन्छु। ख्रिस्ट येशू यो संसारमा आउनुको पहिलो कारण चाहिँ संसारको मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनलाई। संसार पापमा थियो, संसारको मानिसहरू पापमा थियो। परमेश्वर उनीहरूलाई आफूसँग मिलापमा ल्याउन चाहनुहुन्थ्यो। परमेश्वर उनीहरूलाई आशिष दिन चाहनुहुन्थ्यो मानिसलाई। परमेश्वर मानिसलाई प्रेम गर्नुहुन्थ्यो अनि मानिसलाई बचाउन चाहनुहुन्थ्यो, आफूसँग राख्न चाहनुहुन्थ्यो, आफू मानिससँग रहन चाहनुहुन्थ्यो। तर पापले गर्दाखेरि त्यो सम्भव थिएन। त्यो भएकाले गर्दाखेरि त्यो पापबाट छुटकारा दिनलाई, त्यो पापबाट बचाउनलाई, त्यो पापको मूल्य तिर्नलाई अथवा एउटा पापी मानिसको साटोमा क्रुसमा मर्नलाई, संसारको मुक्तिदाता हुनलाई, परमेश्वरको थुमा हुनलाई प्रभु येशू यो संसारमा आउनुभयो। प्रभु येशू यो संसारमा आउनुको एउटा प्रमुख उद्देश्य तपाईँलाई तपाईँको पापबाट छुटकारा दिनलाई हो। प्रभु येशू यो संसारमा आउनुभयो ताकि संसारको मानिसहरूले उनीहरूको पापबाट क्षमा पाउन् अथवा छुटकारा पाउन् अथवा पापबाट उनीहरू बचाइन सकुन्। त्यो भएकाले गर्दाखेरि प्रभु येशू पवित्र भएर जन्मिनुभयो। उहाँ कन्या स्त्रीको कोखबाट जन्मिनुभयो। उहाँ कुनै पुरुषको वीर्यबाट जन्मिनु भएन, तर वचन अनुसार पवित्र आत्माको शक्तिद्वारा उहाँ जन्मिनुभयो। उहाँ नजन्मुन्जेलसम्म योसेफले मरियमसँग अथवा येशूको शारीरिक पिताले येशूको आमा मरियमसँग सहवास नगरेको कुरा हामी वचनमा पाउँदछौँ। योसेफले येशूको जन्म नहुन्जेलसम्म मरियमसँग सहवास गरेनन् भन्ने कुराले के बुझाउँछ भने प्रभु येशू मानिसको बिउ होइन। प्रभु येशू मानिसबाट, मानिसको बिउबाट, रगतबाट, इच्छाबाट उहाँ जन्मिनु भएको होइन। परमेश्वरको इच्छाबाट, परमेश्वरको वचन अनुसार पवित्र आत्माको शक्तिमा उहाँ जन्मिनु भएको। यसको मतलब यहाँबाट के कुरा स्पष्ट हुन्छ भने प्रभु येशू परमेश्वरको बिउ हुनुहुन्छ। यसको मतलब प्रभु येशू पवित्र हुनुहुन्छ। यसको मतलब प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ। यसको मतलब प्रभु येशू तपाईँ र मलाई बचाउने योग्यको हुनुहुन्छ। एउटा पोखरीमा डुबेको मानिसलाई अर्को पोखरीमा डुबेको मानिसले बचाउन सक्दैन, पोखरीभन्दा बाहिरको मानिस चाहिन्छ। सेम त्यसरी नै संसारको सबै मानिसहरू पापको पोखरीमा थियो। त्यो पापको पोखरीबाट बचाउनका लागि त्यो पापको पोखरीमा भएको अर्को मानिसले सक्दैन थियो। पोखरीभन्दा बाहिरको कोही व्यक्ति चाहिन्थ्यो। अनि सुन्नुहोस्, पापको पोखरीभन्दा बाहिर एकजना मात्रै हुनुहुन्छ जो ख्रिस्ट येशू हुनुहुन्छ। उहाँ पापको पोखरीमा डुबेको मानिसहरूलाई तपाईँ र मलाई बचाउनको निम्ति नै उहाँ यो संसारमा आउनुभएको। अनि हामी ख्रिस्ट येशूको जन्मोत्सवको कुरा गर्दै गर्दाखेरि ख्रिस्ट येशू आजभन्दा 2000 वर्ष अगाडि हाम्रो पापको निम्ति उहाँ मरिसक्नु भएको छ, गाडिसक्नु भएको छ अनि बौरी पनि उठिसक्नु भएको छ। यसको मतलब उहाँले आफ्नो उद्देश्य पुरा गरिसक्नु भएको छ। आज विश्वासी जसले आफूलाई पापी भन्दैछ, अधर्मी भन्दैछ, उनीहरूले इन्डाइरेक्ट रूपमा प्रभु येशू तपाईँ यो संसारमा आउनुभयो हामीलाई पापीलाई बचाउनको लागि, तर नबचाइकन जानुभयो भनेको जस्तो हो। तर होइन, हिब्रू 1:3 पदले भन्छ पापको शुद्धि गरिसक्नु भएपछि उहाँ पिताको दाहिने बाहुलीमा बस्न जानुभएको छ। यसको मतलब उहाँले काम सिद्ध्याउनु भएको छ। तपाईँ साँच्चै क्रिसमसको साँचो आनन्द तपाईँ उठाउन चाहनुहुन्छ भने, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँलाई यो कुरा थाहा हुनुपर्छ, तपाईँले तपाईँको पापबाट छुटकारा पाउनु भएको छ। यदि तपाईँले प्रभु येशूलाई आजसम्म विश्वास गर्नु भएको छैन भने अब गर्नुहोस् अनि तपाईँले पापबाट छुटकारा पाउनुहुनेछ। किनकि प्रभु येशू मानिस जातिलाई उनीहरूको पापबाट छुटकारा दिनकै लागि यो संसारमा आउनुभएको। उहाँ यो संसारमा आएर राम्रो काम गरेर, राम्रो जीवन जिएर, दुई चार सयलाई बचाएर उहाँ मुक्तिदाता हुनुभएको होइन। उहाँ मुक्तिदाता हुनकै लागि यो संसारमा आउनुभएको। आदमले, परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानव आदमले अनाज्ञाकारी भएर पाप गरेको कारणले गर्दाखेरि, अब सुन्नुहोस्, बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। त्यो पापमा कोही न कोही मर्नै पर्थ्यो, किनकि बाइबलले भन्छ पापको ज्याला मृत्यु हो। हो, त्यो पापको ज्याला तिर्नको लागि ख्रिस्ट येशू आउनु भएको। आज तपाईँ र म हाम्रो पापमा मर्नु पर्दैन, इभन हाम्रो पापमा जिउनु पर्दैन, किनकि ख्रिस्टले हाम्रो पाप उठाउनुभयो। अनि म तपाईँलाई बताउन चाहन्छु, संसारको हरेक मानिसको लागि आशा छ। ख्रिस्ट येशू चाहिँ संसारको ज्योति भनेर चिनिनुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, उहाँ संसारको ज्योति हुनुहुन्छ। अनि सँगसँगै म तपाईँलाई बताउन चाहन्छु, संसारको एकमात्र आशा उहाँ हुनुहुन्छ। तपाईँ र मेरो लागि आशा छ, संसारको लागि आशा छ, किनकि संसारको मुक्तिदाता जन्मिनु भएको छ। तपाईँको मुक्तिदाता छ, उहाँ जन्मिनु भएको छ। तपाईँले उहाँलाई विश्वास गर्नुभयो, उहाँलाई चिन्नुभयो, उहाँले आफ्नो पवित्र रगत, मैले अघि नै भने उहाँको रगत चाहिँ परमेश्वरको वचनद्वारा उहाँको जन्म भएको। हामीमा हाम्रो चाहिँ साँच्ची भनौँ भने आदमकै रगत छ, आदमकै बिउ छ, तर परमेश्वरमा चाहिँ 100% परमेश्वरको रगत छ। त्यो रगत पवित्र छ, त्यो रगत अनमोल छ, त्यो रगत शक्तिशाली छ, त्यो रगत तपाईँको पाप धुन योग्यको छ। अनि यो रगत उहाँले बगाउनु भएको छ 2000 वर्ष अगाडि तपाईँको लागि, केवल तपाईँको लागि, किनकि उहाँ त्यो रगत तपाईँ र मेरो लागि बगाउनकै लागि आउनुभएको, ताकि तपाईँ र मेरो पाप सधैँको लागि धोइन सकौँ भनेर। ख्रिस्ट येशू संसारको मानिस जातिको लागि पाप बलि र होम बलि हुनुहुन्छ। पाप बलि उहाँले हाम्रो पाप उठाउनु भएको छ। होम बलि उहाँले आफ्नो पवित्रता, आफ्नो धार्मिकता तपाईँ र मलाई दिनुभएको छ। इनफ्याक्ट संसारको सबै मानिसको लागि उहाँले उपलब्ध गराउनु भएको छ। उनीहरूले त्यो रगतको फाइदा उठाउन सक्छ, उनीहरूले त्यो रगत लिएर आफ्नो पाप धुन सक्छ, जोहरूले ख्रिस्ट येशूलाई विश्वास गर्छ। अर्को कारण म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्ट येशू यो संसारमा परमेश्वरलाई पिताको रूपमा परिचित गराउनको लागि, परमेश्वरलाई हाम्रो सृष्टिकर्ता जसले हामीलाई बनाउनु भयो, उहाँ हामीलाई प्रेम गर्नुहुन्छ अनि उहाँ हाम्रो बुवा हुनुहुन्छ, उहाँ हाम्रो बुवा बन्न चाहनुहुन्छ, बुवा भनेर चिन्न चाहनुहुन्छ अनि हामीलाई उहाँको सन्तान बनाउन चाहनुहुन्छ भन्ने यो सन्देश लिएर उहाँ आउनुभयो। परमेश्वरलाई खालि परमेश्वरको रूपमा, सृष्टिकर्ताको रूपमा मात्र होइन, प्रेम गर्ने प्रेमिलो बुवाको रूपमा चिनाउनको लागि उहाँ यो संसारमा आउनुभयो। ख्रिस्ट येशू यो संसारमा आउनुभयो ताकि तपाईँ र म, जो हामी योग्यकै थिएनौँ, जो हामी पापमै जन्मियौँ, जो हामी पापमै थियौँ, जो हामी पापमा मर्दै थियौँ, हामीले हाम्रो पापबाट उद्धार पाएर, छुटकारा पाएर अनन्त जीवन पाउन सकौँ भनेर बाइबलमा यस्तो लेखेको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। रोमी 5:8 पदमा यस्तो लेखेको छ, परमेश्वरले हामीप्रति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। ख्रिस्ट येशू यो संसारमा आउनु वास्तवमा हामीप्रति परमेश्वरको प्रेम हो। किन उहाँ आउनुभयो? किनकि उहाँ हामीलाई प्रेम गर्नुहुन्छ, उहाँ हामीलाई बचाउन चाहनुहुन्छ, अनन्त जीवन दिन चाहनुहुन्छ। सुन्नुहोस्, मानिस अनन्तसम्म रहनको लागि बनाइएको, हामीमा आत्मा छ, त्यो आत्मा अनन्तसम्म उहाँसँगै रहोस् भन्ने उहाँ चाहनुहुन्छ। त्यसको लागि पापबाट छुटकारा हुनुपर्थ्यो अनि उहाँले पापबाट छुटकारा दिनको लागि ख्रिस्ट येशूलाई पठाउनु भयो ताकि तपाईँ र मैले अनन्त जीवन पाउन सकौँ भनेर। ख्रिस्ट येशू यो संसारमा हाम्रो पापको निम्ति मर्न आउनुभयो ताकि तपाईँ र म धर्मी हुन सकौँ भनेर। हामी पापमा जन्मिएको भए पनि हामी धार्मिकतामा जिउन सकौँ भनेर उहाँको धार्मिकता लिएर, उहाँको धार्मिकताको वस्त्र ओढेर, पवित्र भएर असल कर्म गर्दै असल जीवन हामी जिउन सकौँ भनेर। येशूले कहिल्यै पाप गर्नु भएन, कहिल्यै पाप चिन्नु भएन, र पनि हाम्रो पाप ग्रहण गरेर उहाँ पाप बन्नुभयो, हाम्रो पापमा मर्नुभयो ताकि हामी कहिल्यै धर्मी काम नगरेको, कहिल्यै धार्मिकता नदेखेको मानिसहरू उहाँको धार्मिकता सित्तैमा उपहारको रूपमा ग्रहण गरेर धर्मी भएर यो संसारमा जिउन सकौँ भनेर। ख्रिस्ट येशू यो संसारमा आउनुभयो ताकि तपाईँहरूमा श्रापबाट छुटकारा पाएर, आशिषित भएर, त्यो गरिबीको, त्यो घटी कमीको जीवनलाई छोडेर एउटा धनी जीवन, आशिषित जीवन हामी जिउन सकौँ भनेर। वचनमा यस्तो लेखिएको छ, उहाँको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो र पनि उहाँ गरिब बन्नुभयो तिमीहरूको खातिर, उहाँ गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक भनेर। सुन्नुहोस्, श्रापले गरिबी ल्याउँदछ, ख्रिस्टले उहाँले तपाईँ र मेरो निम्ति श्राप बनेर उहाँ मर्नुभयो। हामीलाई सबै व्यवस्थाको श्रापबाट उहाँले छुटकारा दिनुभयो ताकि तपाईँ र म आशिषित हुन सकौँ भनेर। यदि तपाईँले येशूलाई ग्रहण गर्नुभएको छ भने तपाईँ आशिषित हुनुहुन्छ। यदि तपाईँले येशूलाई ग्रहण गर्नुभयो भने सबै श्रापहरूबाट तपाईँले छुटकारा पाउनुहुन्छ अनि तपाईँ आशिषित बन्नुहुन्छ। सुन्नुहोस्, त्यो आशिषले तपाईँको जीवनमा सब किसिमको आशिष ल्याउँदछ, आर्थिक आशिष पनि ल्याउँदछ। ख्रिस्ट येशू यो संसारमा खालि मरेपछि स्वर्ग लानको लागि मात्रै होइन, यो पृथ्वीमै पनि एउटा हामी धर्मी जीवन जिउन सकौँ, धनी जीवन जिउन सकौँ, आशिषित जीवन जिउन सकौँ, कहिल्यै घटी कमी नहुने, कहिल्यै चाहिँ साँच्ची भनौँ भने त्यो सब किसिमको त्यो लाचार परिस्थितिहरूलाई जितेर एउटा विजयी जीवन जिउन सकौँ भनेर उहाँ यो संसारमा आउनुभयो। ख्रिस्ट येशू स्वयंले यसरी भन्नुभएको छ, चोर त चोर्न, मार्न र नाश पार्न आउँछ, तर म त तिमीले जीवन पाउन् र त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। म तपाईँलाई बताउन चाहन्छु अर्को कारण, तपाईँ यो संसारमै शरीरमा पनि स्वस्थ भएर जिउन सक्नुहोस् भनेर उहाँ आउनुभयो। म तपाईँलाई बताउन चाहन्छु, खालि आत्मिक रूपमा मात्र होइन, शारीरिक रूपमा पनि स्वस्थ भएर एउटा लामो आयु जिउनु सम्भव छ। परमेश्वरको वचनले यसरी भन्छ, म त्यसलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउनेछु। भजन सङ्ग्रह 91:16 पदमा यो संसारमै पनि एउटा लामो आयु सन्तुष्ट भएर जिउनु सम्भव छ, किनकि सुन्नुहोस्, येशूले आफ्नो शरीरमा कोर्राको चोट खानुभएको छ। ख्रिस्ट येशू तपाईँको पापको निम्ति मर्दै गर्नुहुँदाखेरि उहाँले आफ्नो शरीरमा कोर्राको चोट खानुभयो। अनि बाइबलले स्पष्ट रूपमा के सिकाउँछ भने उहाँले कोर्राको चोट खानुको कारण चाहिँ तपाईँ र म शरीरमै हामी स्वस्थ भएर जिउन सकौँ भनेर। कलासी 1:12-13 पदमा हेर्नु हो भने अन्धकारको राज्यबाट हामी छुट्याइएर परमेश्वरको पुत्रको राज्यमा हाम्रो बसाइ सराई भएको छ। ख्रिस्ट येशू यो संसारमा आउनुभयो ताकि तपाईँ र म आत्मिक अन्धो भएर अन्धकारमा जिउन नपरोस् भनेर, ज्योतिमा जिउन सकौँ भनेर, ज्योतिको सन्तान भएर जिउन सकौँ भनेर, परमेश्वरको राज्यको प्रकाश पाएर, परमेश्वरको वचनको प्रकाश पाएर ज्योतिमा, सत्यतामा, सत्यतालाई अँगाल्दै धार्मिकताको पथमा, सत्य मार्गमा तपाईँ र म जिउन सकौँ भनेर ख्रिस्ट येशू यो संसारमा आउनुभयो ताकि तपाईँ र मैले आशा पाउन सकौँ भनेर। यदि येशू आउनु भएको थिएन भने हामीलाई जीवन दिनको लागि, येशू आउनु भएको थिएन भने हाम्रो निम्ति मुक्तिदाता बनेर हाम्रो निम्ति आशै थिएन, तर अब त हाम्रो निम्ति आशा छ, किनकि ख्रिस्ट येशू आउनुभयो अनि उहाँले मूल्य चुकाउनु भएको छ। ख्रिस्ट येशू यो संसारमा आउनुभयो ताकि हामी परमेश्वरसँग रहन सकौँ भनेर, परमेश्वरसँग हाम्रो मिलाप हुन सकौँ भनेर। रोमी 5:1 पदले भन्छ, ख्रिस्ट येशूद्वारा धर्मी ठहरिएर तिमीहरूको परमेश्वरसँग मिलाप भएको छ। ख्रिस्ट येशूले गर्दाखेरि आज तपाईँ र मेरो परमेश्वरसँग मिलाप भएको छ। आज तपाईँ र म परमेश्वरसँग छौँ अनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। यूहन्ना 1:12 पदले भन्छ, जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको वचनले भन्छ, आज हामी स्वर्ग देशको नागरिक भएका छौँ, परमेश्वरको परिवारको सदस्यहरू हामी भएका छौँ, परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आज हामी परमेश्वरसँग रहन पाएका छौँ। सृष्टिको सुरुवातमा आदमले जे गरे त्यो कारणले गर्दाखेरि परमेश्वरले आदम र हव्वालाई आफ्नो उपस्थितिबाट निकालिदिनु भयो। तर 2000 वर्ष अगाडि ख्रिस्ट येशू हाम्रो निम्ति जन्मिनु भएर हाम्रो पापको निम्ति मर्नुभएको कारणले गर्दाखेरि, मूल्य चुकाउनु भएको कारणले गर्दाखेरि फेरि परमेश्वरले तपाईँ र मलाई अँगाल्नु भएको छ। अनि अर्को अन्तिम रिजन म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्ट येशू किन यो संसारमा आउनुभयो, ताकि परमेश्वर तपाईँ र मसँग जिउन सकौँ भनेर, परमेश्वर तपाईँ र म भित्र रहन सकौँ भनेर। परमेश्वर तपाईँलाई औधी प्रेम गर्नुहुन्छ अनि उहाँ तपाईँसँग रहन चाहनुहुन्छ। तपाईँले येशूलाई ग्रहण गर्नुभएको छ भने आज परमेश्वर तपाईँभित्र हुनुहुन्छ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर भएको छ। परमेश्वर स्वयं तपाईँभित्र रहनुहुन्छ। तपाईँले आज येशूलाई ग्रहण गर्नुभयो भने अब परमेश्वर तपाईँभित्र आएर बस्नुहुन्छ। जतिले येशूलाई ग्रहण गर्नुभएको छैन, परमेश्वर रेडी हुनुहुन्छ तपाईँभित्र आएर बस्नको लागि, तपाईँसँग रहनको लागि, तपाईँसँग जिउनको लागि। त्यसको लागि तपाईँले येशूलाई विश्वास गर्नुपर्छ। येशूलाई विश्वास गर्नुभयो भने तपाईँको पाप क्षमा हुन्छ। जब तपाईँको पाप क्षमा हुन्छ, परमेश्वर तपाईँको हृदयमा, तपाईँको आत्मामा आएर बस्न चाहनुहुन्छ, बस्न सक्नुहुन्छ। बाइबलले यसरी भन्छ, जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हामीभित्र को हुनुहुन्छ?
परमेश्वर स्वयं हुनुहुन्छ। किन परमेश्वर हामीभित्र हुनुहुन्छ? किनकि येशूले दाम चुकाउनु भएको छ, येशूले हाम्रो पाप मेटाउनु भएको छ, येशूले हामीलाई परमेश्वरसँग मिलाप गराउनु भएको छ। ख्रिस्ट येशू जन्मिनु भएको छ। यो चाहिँ वास्तवमा हाम्रो सृष्टिकर्ता परमेश्वरको उपहार हो, बहुमूल्य उपहार हो। उहाँले उपहारको रूपमा ख्रिस्ट येशूलाई तपाईँ र मेरो निम्ति दिनुभयो, यो संसारमा पठाउनुभयो। Merry Christmas to you all. जय मसीह। हामी आशा गर्छौँ कि हाम्रो यस युट्युब च्यानलमा हामीले अपलोड गरेका परमेश्वरका वचनहरूलाई सुनेर तपाईँ आशिषित भइराख्नु भएको छ। तपाईँ कसरी आशिषित भइराख्नु भएको छ, आफ्नो जीवन गवाही हामीसँग बाँड्न चाहनुहुन्छ अथवा तपाईँसँग केही प्रार्थनाका विषयहरू छ र हामीले तपाईँको निम्ति प्रार्थना गरेको तपाईँ चाहनुहुन्छ र साथै तपाईँ हामीसँग पार्टनरसिप अथवा हाम्रो सेवकाईसँग हातेमालो गर्न चाहनुहुन्छ भने आज नै, अहिले नै हाम्रो सेवकाईको अफिसको नम्बर 9824118261, 9824118261, यो नम्बरमा हामीलाई फोन कल अथवा वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद। जय मसीह।